सबैजनालाई नमस्कार, म शिखर मौसम। आज विशेष गरेर म गलकोट नगरपालिका वडा नम्बर 2 पर्छ कि 1 पर्छ त्यो थाहा भएन, तर चाहिँ म अहिले गलकोट नगरपालिकामा आएको छु। यहाँ चाहिँ भूमे गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत देवीलाल विकज्यूको चाहिँ उहाँको बिहा कार्यक्रम छ। हामीले त्यो कार्यक्रममा यहाँको संस्कार संस्कृति, यहाँको परम्परा कस्तो छ त त्यो म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर चाहिँ एउटा गेट छ, तपाईँ देखिराख्नु भएको छ, यहाँनिर गेट छ। यहाँ भित्र छिर्दै गर्दाखेरि यहाँ हामीले तपाईँलाई मैले चाहिँ यहाँको कला संस्कृतिहरू के के छ त म तपाईँलाई देखाउन चाहन्छु। एकदमै चाहिँ यहाँको रीतिरिवाज अनुसार बाजा गाजाहरू एकदमै परम्परा अनुसार चाहिँ चलेको। यता तपाईँले रट्यौली पनि तपाईँले देख्न सक्नुहुन्छ। अहिले तपाईँलाई म यो आजको दृश्य चाहिँ देखाइरहेको छु। तपाईँलाई यो चाहिँ यहाँको लोकल बाजा भयो। अब चाहिँ म यहाँनिर तपाईँलाई चाहिँ अर्को यहाँको रट्यौली बाजा, रट्यौली कसरी नाचिन्छ, बिहा व्रतहरूमा रट्यौली मनाउने तरिका, बिहा कसरी यो संस्कार संस्कृति कसरी चाहिँ जोगाउनु पर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउन सक्छु। यहाँ चाहिँ हाम्रो आमा समूहहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आमा समूहले चाहिँ आफ्नो यहाँ बिहा व्रतन चल्दाखेरि रट्यौली नाच्ने चलन छ। उहाँहरूले अब चाहिँ सुरु गर्नुहुन्छ। म तपाईँलाई देखाउन चाहन्छु। अब चाहिँ उहाँहरूले रट्यौली के भन्छ यसलाई दिदी? के भन्छ?
रटौली भजन।
भजन हो नि? ए भजन ल सुरु गरिदिउँ न है।
भर्खर भजन हो।
ल एक चरण चाहिँ सुरु गरिदिउँ ल। ल गीत पनि गाउने होला।
भजन।
भजन भयो नि, जे भयो नि। ल।
लाइभ हेरेको लाइभ।
हे संसार भुलाए, संसार भुलाए, राम सीताको मायाले संसार भुलाए, संसार भुलाए, संसार भुलाए, राम सीताको मायाले संसार भुलाए, संसार भुलाए, संसार भुलाए, राम सीताको मायाले संसार भुलाए।
सम्पूर्ण दर्शकबिनहरू, यो यहाँको चाहिँ के भन्छ यो भजन गाउने चलन रहेछ। यहाँ भजन हो नि के चाहिँ हो यसलाई के भन्छ यो गाउँलाई भन्नाले यो गीतलाई भजन। यो चाहिँ विशेष गरेर बिहा बर्तनहरूमा आमा समूहले यो टोलले स्वागत गरेको होइन। रट्यौली पनि अहिले चाहिँ एकछिनपछि हुन्छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ चाहिँ अहिले हामी यो चाहिँ हाम्रो भूमि गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरको घर चाहिँ हो। यहाँ तपाईँलाई म सबै कुरा देखाउँछु। उतापट्टि चाहिँ दमा बाजागाजाले नाच्दैछन् भने यता चाहिँ फेरि गीत गाएर
के अरे?
ल यहाँनिर चाहिँ हाम्रो हाकिम साहबहरू सरहरूले चाहिँ अब टिका लगाउने कार्यक्रम एकैछिनमा सुरु हुन्छ। म तपाईँलाई यतापट्टिको साइड पनि देखाउँछु। यता चाहिँ खाना खानेदेखि हरेक कुरा चाहिँ यतापट्टिको साइडमा छ।
सबै कुरा राम्रो छ हजुर, राम्रो छ, राम्रो सामान, राम्रो तरिकाले खिच्नु होला हजुर।
राम्रो छ। ल ठिक, खानापिना भयो?
खानापिना सब कुरा भयो, खानापिनाको व्यवस्था राम्रो थियो।
हजुर हजुर,
अनि यहाँ पनि समाज पनि राम्रो, सब कुरा भए पनि राम्रो छ है हजुर।
ल ठिक छ।
ल
यो संस्कार संस्कृति कल्चर
एकदम राम्रो, यहाँको नि संस्कार भन्ने कुराहरू एकदम राम्रो, समाजकै हाम्रो राम्रो, यो मगर साहुको समाज हो।
ए हरेक कुराहरू मिलेर बसेको
यहाँ चाहिँ हरेक कुरा मिलेर हामी सबै मिलेर बसिन्छ। यहाँ कुनै पनि जातभातको मतलब हुँदैन। हामी सबै एक गाउँमा एकै ठाउँमा बसेर खानपिन भोज भतेरमा पनि हामीले एकदम चाहिँ नि कोही छुवाछुतको मतलब छैन है, एकदम छ है त।
एकदम। ल ल धन्यवाद। ल एकदमै समाज मिलेको ठाउँ, समाज बसेको ठाउँ। यहाँ हाम्रो दाई हुनुहुन्छ, हिजो जन्ती जानुभएको दाइ नि, कति दिन?
हजुर,
4 दिन चाहिँ
4 दिन घुमियो, पूर्व लिएर पश्चिमसम्म पूर्व।
पश्चिम धनकुटा पूर्व चाहिँ पुग्यो। ल म यतापट्टि खाना खाने ठाउँ चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु है। ल हस्। यता चाहिँ उहाँहरूले जस्तै भटेर यो एउटा अर्को सिस्टम चाहिँ के रहेछ दाइ काका ठिक छ?
ठिक छ।
ल यहाँ चाहिँ अर्को दिदी, यहाँ चाहिँ अर्को सिस्टम चाहिँ कस्तो रहेछ भने आमा समूहले एकदमै चाहिँ राम्रो व्यवस्था गरेर खानापिना खुवाउने त्यस्तो चाहिँ गर्दो रहेछन्। हामी चाहिँ दिदी अनि म चाहिँ अस्ति हामी धनकुटा पुग्न नसकेसम्म नि हामी इटहरीसम्म गएर दुलाई लिएर आएको थियौँ। आज चाहिँ फेरि यहाँ अब भात खुवाउने अनि भनौँ न भोज खुवाउने चलन चाहिँ छ। यो चाहिँ हामी हेर्दैछौँ। म एकैछिनमा यता देखाउँछु दिदी है। ल यहाँ तपाईँहरूलाई यहाँ चाहिँ हो हाम्रो आमा समूहहरूले तयार पारेको चिजहरू चाहिँ देखाउँछु। उहाँहरूले अब यसरी सेलरोटीहरू पकाउने, बिहा बर्तनहरूमा सेलरोटीहरू पकाउने खाने चलन चाहिँ छ है। ल हेर्नुहोस्, यो यहाँको विशेष अर्गानिक सेलरोटी चाहिँ यो है। ल अनि उहाँको विशेष यो आमा समूहले चाहिँ खानाहरू ओसार पसारदेखि लिएर उहाँहरूको व्यवस्था चाहिँ निकै नै राम्रो रहेछ एकदमै। ल
त्यति हो सन्ना, त्यति हो। हजुर, तिन भाग हो। हजुर हजुर हजुर, भयो भयो भयो।
ऊ त्यहाँनिर चाहिँ गलकोटको नगरपालिकाको कार्यालय चाहिँ ऊ त्यहाँनिर छ, बजार चाहिँ त्यहाँनिर छ है। अनि त्यहाँबाट बल्ल चाहिँ माथितिर चाहिँ पोखरा जाने बाटो पनि त्यही साइडतिर देखिन्छ।
यहाँ आउने बाटो चाहिँ निकै राम्रो छ। अब तपाईँको यो भित्री बजारहरू छ, पुरानो गलकोट भनेर चिनिने रहेछ। यहाँनिर चाहिँ पुरानो गलकोट राजदरबार पनि त्यहाँनिर छ। यहाँबाट यसरी आएर बाटो यस्तै यस्तै आएर यो ठाउँमा आउन सकिन्छ है। बाटो एकदम सुन्दर। उतापट्टि चाहिँ तपाईँको गाउँपालिका र यता चाहिँ गलकोट र उता ताराखोला गाउँपालिका भनेर चाहिँ छ।